नमस्कार, गेवाली मनोरञ्जन मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामी किचन टिप्स अन्तर्गत गाजरको हलुवा बनाउन गइरहेका छौँ। गाजरको हलुवा बनाउनका लागि मैले 1 किलो गाजर लिएकी छु। यो गाजरलाई पहिला कोर्नुपर्ने हुन्छ। मसिनो बनाएर मसिनो यो कोरेसोको मसिनो भागले गाजरलाई कोर्नुपर्छ। गाजर कोरेर सिद्धिसकेको छ। अब हामीले यता कराई बसाल्छौँ। कराई तातिसकेपछि घिउ राख्नुपर्छ। घिउ आफ्नो इच्छा अनुसार राख्न सकिन्छ, अलि धेरै राख्न पनि सकिन्छ। स्वादअनुसार घिउ राख्न सकिन्छ। घिउ तातिसकेको छ। अब यो घिउमा गाजरलाई, कोरेको गाजरलाई राख्छु मैले अनि भुट्छु। मैले गाजरलाई 5 मिनट जति भुटिसकेकी छु। यसको कलर चेन्ज हुन लागेको छ। अब मैले यसमा दुध मिलाउन गइरहेकी छु, 1 लिटर दुध। अब यसलाई बिस्तारै चलाउँदै पकाउनु पर्ने हुन्छ दुध नसुकिन्जेलसम्म। बनाउनको लागि मैले मसला मिलाउन गइरहेकी छु। मैले नरिवल र किसमिस लिएकी छु। हजुरहरूले काजु बदाम पनि लिन सक्नुहुन्छ। यसको स्वाद मिठो बनाउनको लागि चिनी पनि राख्नुपर्ने हुन्छ। गाजरको हलुवा तयार हुन लागिसकेको छ। गाजरको हलुवा तयार भइसकेको छ। यो हाम्रो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भने तपाईहरुले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। कृपया हाम्रो च्यानल लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।